यतिखेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जेन्जीहरू बिचै लफडा हुन आँटेको छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकले अर्काले दिएकै कारणले, अभिव्यक्ति दिएकै कारणले या भनौँ इन्टरभ्यू मिडियामा दिएकै कारणले यतिखेर तपाईँले यहाँनिर प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ जेन्जी बिचै झगडा हुन आँटिरहेको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो जेन्जी बिच नै यतिखेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ झगडा हुने वातावरण भइसकेको अवस्था छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जेन्जी समूह बिच यतिखेर एक आपसमा झगडा हुने अवस्था तपाईँले यहाँनिर भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यतिखेर हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ जेन्जी बिचै यहाँ चाहिँ झगडा हुने अवस्था सिर्जना भइसकेको छ, विवादित भइरहेको छ। यहाँ जेन्जी धेरै पक्षको छ, त्यस कारणले गर्दाखेरि जेन्जी बिचै यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। के हो यो दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यतिखेर देख्न सक्नुहुन्छ माइतीघर मण्डला हो यो र यहाँ यतिखेर 2 दर्जनभन्दा बढी जेन्जीहरू उपस्थित भइसक्नु भएको छ र यहाँ चाहिँ उहाँहरूको विशेष धरना कार्यक्रम यहाँनिर तय भएको छ। जेन्जीहरू बिहानैदेखि यहाँनिर गोलो घेरा बनाएर धरनामा बसिराख्नु भएको तपाईँहरूले यहाँनिरबाट प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
जसरी तपाईँहरू आज जेन्जी आन्दोलनको एउटा मोमेन्ट ल्याएर सडकमा आउनु भएको छ, माइतीघर मण्डलाको सडकमा, तपाईँहरूको आजको मकसद कस्तो हुनसक्छ, जेन्जीका मागहरू के के छन्?
सर्वप्रथम त आजको यो यहाँको मास अथवा यहाँको उपस्थित हेर्नुभन्दा पहिला हामी एकचोटि भाद्र 23 र 24 गते फर्किनुपर्ने हुन्छ। जसरी जेन्जी आन्दोलन भएको थियो, जसरी जेन्जी युवा पुस्ता जसरी सडकमा आएको थियो, जसरी हामीले एउटा खालको आवाज दिएका थियौँ, यो देशमा परिवर्तन होइन आमूल परिवर्तन हुनुपर्छ भनेर हामी जसरी सडकमा आएका थियौँ र सडकमा आएर जुन प्रकारको एउटा खालको हामीले चाहिँ आवाज उठायौँ अथवा यो आवाजले हामीले सशक्त ढङ्गले उठायौँ र त्यो यो विद्रोहको जगमा हामीले एउटा अन्तिम सरकार गठन गऱ्यौँ अथवा हाम्रो जगमा सरकार बन्यो र त्यो सरकारले चाहिँ जेन्जी आन्दोलनका क्रममा उठेका मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर जसरी हामीले उहाँलाई भनेका थियौँ र उहाँले हामीले बाचा गर्नुभएको थियो। तर यो सरकारले गठन भएको 2 महिना भइसक्दा पनि जेन्जी आन्दोलनका क्रममा उठेका मागहरूलाई पुरा गर्ने हिम्मत गरेन, पुरा गर्ने कुनै सङ्केत देखाएन र पुराना राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरू जसले गर्दा आज नेपाल एकदमै भ्रष्ट देश भएको छ, एकदमै अव्यवस्थित देश भएको छ, कुशासनको देश भएको छ, ती नेताहरूले पनि जेन्जी आन्दोलनलाई असफल बनाउने विभिन्न खालका अभिव्यक्तिहरू दिइरहने र हाम्रो जगमा बनेको सरकारले पनि हाम्रा मागहरू पुरा नगरिरहेको अवस्थामा चाहिँ हामी बाँचेकाहरू, हामी जीवित रहेकाहरूले चाहिँ यो आवाजलाई, यो म्यान्डेटलाई, यो मागलाई मर्न दिनुहुन्न, यसलाई सशक्त ढङ्गले अगाडि बढाएर लैजानुपर्छ भन्ने उद्देश्य स्वरूप आज हामी माइतीघर मण्डलामा छौँ।
जसरी तपाईँले बनाएकै सरकार तपाईँहरूप्रति नै आक्रमण गरिरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामी यो कुरा हामीले विश्वाससम्म पनि गरेका थिएनौँ। हाम्रो रगतमा बनेको सरकार, हाम्रो विद्रोहमा बनेको सरकार र हाम्रो म्यान्डेटमा बनेको सरकार। हिजो उहाँहरूले हामीलाई भन्नुभएको थियो, हामी तपाईँहरूका लागि मन्त्री बन्दैछौँ, हामी तपाईँहरूका लागि प्रधानमन्त्री बन्दैछौँ, तपाईँहरूका लागि के गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले हामीलाई बाचा गर्नु। यतिसम्म कि कुनै पार्टीको मान्छे त्यो ठाउँमा गयो भने उसले काम हाम्रो पार्टी जनताको लागि, देशका लागि अथवा हामी युवाको लागि काम गर्दैन भनेर एउटा कुनै पार्टीसँग नजोडेको स्वतन्त्र व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ, हामीले ऊर्जा मन्त्री बनायौँ। तर उहाँहरूले चाहिँ अन्तिममा चाहिँ चुनाव बाहेक के पनि कुरा ल्याउनु भएन। के माइतीघरमा ढलेको युवाले के चुनाव मागिरहेको थियो? के संसद भवन अगाडि त्यो कञ्चनमा गोली खाने युवाले के चुनाव मागिरहेको थियो? के सिंहदरबार अगाडि ढलेको युवाले के चुनाव मागिरहेको थियो? के त्यो सुर्खेतमा ढलेको त्यो सन्तोष बोहराले के चुनाव मागिरहेको थियो? आज यहाँ कसैका खुट्टा छैन, कसैका हात छैन, के त्यो युवाले चुनाव मागिरहेको थियो? कदापि पनि चुनाव मागिरहेको थिएन। तर अहिलेको सरकारले चाहिँ चुनावका नाममा जेन्जी विद्रोहलाई, जेन्जी आन्दोलनलाई, जेन्जी आन्दोलन क्रममा उठेका मागहरूलाई असफल बनाउने, यो आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसलाई सजग बनाउनका लागि, खबरदारी गर्नका लागि अब हामी निर्णायक रूपमा सडकमा आउँदै पनि छौँ। हामी कसैलाई लाग्ला जेन्जी आन्दोलन असफल भइसक्यो, जेन्जी आन्दोलन तुइसक्यो, जेन्जी आन्दोलनका अभियन्ताहरू, जेन्जी आन्दोलनका नेताहरू अथवा यो स्वस्फूर्त ढङ्गका आएका युवाहरू थाकिसके, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ, त्यसलाई चिर्नका निमित्त हामी यहाँ छौँ भन्नका लागि आज हामी माइतीघरमा छौँ। हामी यसलाई सशक्त ढङ्गले, जेन्जीलाई एकीकृत ढङ्गले र यो देशको आमूल रूपान्तरणका लागि अब जसरी हामीले सुशीला कार्कीहरूलाई सडकबाट सत्तामा पुगाएका थियौँ, हामी त्यो सत्ताबाट सडकमा ल्याउन सक्ने हिम्मत राख्दछौँ। खबरदार भन्न चाहन्छौँ, यो माइतीघर मण्डलाबाट हामी सुशीला कार्कीलाई के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ जसरी हामीले तपाईँलाई सडकबाट सत्तामा पुगाएका थियौँ, यदि जेन्जी आन्दोलनका मागहरूलाई, हाम्रा मुद्दालाई नजरअन्दाज गरिन्छ, हाम्रा मागहरूलाई पुरा गरिँदैन भने त्यसरी हामीले तपाईँलाई त्यो बालुवाटारबाट यो माइतीघरमा घिसारेर ल्याउने ताकत राख्दछौँ। त्यो भए हुनाले चाहिँ हाम्रो आन्दोलनलाई विषान्तर नगरियोस्। हाम्रा मागहरू स्पष्ट छन्, खुल्ला छन्, हाम्रा मागहरू पुरा हुन् र पुरा गर्नुहोस्। यदि गर्नुहुन्न भनेपछिमा यो झिल्को यति सशक्त हुनेछ जुन तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न।
जसरी अब तपाईँले बनाएको सरकारले प्रतिदिन दिन प्रतिदिन जेन्जीका भाइ बहिनीहरूलाई समातिरहेको छ, जो कि 23 र 24 गते भएको देशको विध्वंस, जो देशमा ठुलो भौतिक क्षति भयो, मानवीय क्षति भयो, यसको विषयमा समातिराखेको छ, तर यसमा तपाईँहरूको आवाज देखिँदैन। यसमा के छ तपाईँको?
एउटा कुरा के स्पष्ट होस् भन्दाखेरि जेन्जीहरूले कसैको माओवादी घर पनि जलाएको छैन, एमाले घर पनि जलाएको छैन, कुनै सिंहदरबारमा आगो पनि लगाएको छैन। तपाईँ कहीँ पनि हेर्नुहोस्, जेन्जी अभियन्ताहरूले हामी विश्व त हाम्रा मागहरू राखिरहेका थियौँ, हामीले अवसर पाउनुपर्छ। देशमा भ्रष्टाचार भयो, देशमा अनियमितता भयो, देशमा न्यायालय ठिक भएन, अख्तियार ठिक भएन, अदालत ठिक छैन, नेपालको कर्मचारी ठिक छैन, नेपालको शासकीय स्वरूप ठिक छैन भनेर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले अभियान अगाडि बढाइरहँदा आन्दोलन केही घुसपिट भयो, केही आगलागी भयो, तर चाहिँ हरेक क्रान्तिमा केही न केही विध्वंस भएकै छ, हरेक क्रान्तिमा केही न केही अस्वस्थता त भएकै छ होइन। आन्दोलन क्रम, भिडका क्रममा कि देशले ठुलो क्षति बेहोर्नु, त्यसमा हामी जेन्जी नै स्वयं हामी नै त्यसमा दुखित छौँ। तर चाहिँ जेन्जी आन्दोलन क्रममा देशका परिवर्तनका खातिर लडेका, गोली खाएका, प्रहरीका लाठी खाएका हाम्रा साथीहरूमाथि जसरी विभिन्न युवा त्यो बहानामा चाहिँ कारवाही गरेर चाहिँ मुद्दा चलाएर उहाँहरूलाई फसाउने काम भइरहेको छ, त्यो सरासर गलत भइरहेको छ। हरेक आन्दोलनमा क्षति हुन्छ, हरेक आन्दोलनमा बन्दुकहरू पड्किन्छन्, हरेक आन्दोलनमा चाहिँ हरेक आन्दोलनले नयाँ बिहानी बोकेर आउँछ अथवा नयाँ देशको नयाँ एउटा स्वरूप बोकेर आउँछ। तर त्यसलाई नै असफल बनाउनका लागि, त्यसलाई नै बदनाम बनाउनका लागि ठिक छ, कोही अपराधी मानसिकताका मान्छेहरू पनि छन् यहाँभित्र, त्यो मौकाको फाइदा उठाउने, धमिलो पानीमा माछा मार्ने, आन्दोलन असफल बनाउने, तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसमा त हामी खुल्लै छौँ नि। जसले घर लुटे, जसले कसैका घरभित्र बसेर तोडफोड गरे, उनीहरूलाई त कारवाही गर्नुपर्छ भन्ने पक्षमै जेन्जी छ नि। जेन्जीले त हामीले सरकारले भनेकै छौँ। तर जेन्जी आन्दोलन अगाडि बढाउने, जेन्जी आन्दोलन हाँक्ने हाम्रा नेता साथीहरू, हाम्रा अभियन्ता साथीहरूलाई चाहिँ विभिन्न या त्यो बहानामा चाहिँ कारवाही गर्ने, धरपकड गर्ने काम भइरहेको छ। यो सरकार गलत बाटोमा हिँडिरहेको छ। यो सरकार जेन्जीले बनाएको सरकार हो, जेन्जी आन्दोलनको बलमा, जेन्जी आन्दोलन रगतमा बनेको सरकार हो। यो सरकारले धेरै ठुलो खालको कुनै गफ नलगाए हुन्छ, कुनै पनि ठुलो खालका अहमता नदेखाए हुन्छ। यो सरकारलाई हामी निस्तेज पार्न सक्छौँ। हाम्रा केही हामीले भनि पनि सकेका छौँ, यदि तपाईँहरू काम गर्न सक्नुहुन्न भने एक हप्ताभित्र राजीनामा दिनुहोस्। हामीले राष्ट्रपतिलाई भनेका छौँ, एक हप्ताभित्र सुशीला कार्कीलाई बर्खास्त गर्नुहोस्। यो सरकारको नेतृत्व जेन्जी लिन तयार, हामी सक्षम छौँ नि, हामी यो सरकारको नेतृत्व लिन तयार छौँ, यो देशलाई हामी सम्हाल्न तयार छौँ, यो देशलाई नयाँ तरिकाले लिन तयार छौँ। यदि यो पुस्ता, यो युवा पुस्ता, यो जेन्जी पुस्ताले चाहिँ यो अहिलेको यो कुशासन, यो भ्रष्टाचार अथवा यसलाई हामीले चाहिँ सशक्त ढङ्गले ढाल्न सकेनौँ, परास्त गर्न सकेनौँ भने हामीलाई के लाग्छ भने यो देशको कुनै पनि पुस्ताले यो देश बदल्न सक्दैन भन्ने हाम्रो बुझाइ छ।
गृहमन्त्रीले के भन्नुभयो अरे भने जेन्जी भनेर धेरै साथीहरू आउनुहुन्छ, उहाँहरूका आफ्नै माग छन्।
हजुर,
तपाईँको अहिले तपाईँको झन्डै 2500 भन्दा बढी उहाँहरूका निवेदन छन्, कसलाई जेन्जी मान्ने, कसका माग पुरा गर्ने, हामी यसमा विश्वस्त छैनौँ, हामी निर्वाचन बनाएर हामीले आफ्नै घर फर्किन्छौँ भनेर उहाँले भन्नुभयो। के जेन्जीका साथीहरू भन्दै हुनुहुन्थ्यो, यो विषयमा तपाईँको धारणा के छ?
यो देशमा जेन्जीहरू 1 करोड 60 लाख जेन्जीहरू छन्। जुन जेन्जी उमेर समूहको कुरा गर्छौँ हामी, त्यो जेन्जी उमेर समूह त 1 करोड 60 लाख छन्। त्यसमा सक्रिय भने 1 करोड कति 96 लाख त सक्रिय जेन्जीहरू छन्। ती सबै जेन्जीहरू हुन्। ती सबै जेन्जीका आफ्ना चाहनाहरू छन्, आफ्ना रुचिहरू छन्।
तर सबैको साझा रुचि र साझा चाहना भनेको के हो भन्दाखेरिमा यो देशमा परिवर्तन हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टहरूको छानबिन, भ्रष्टहरूको सम्पत्ति छानबिन हुनुपर्छ। नेपालको अख्तियारमा भ्रष्टाचार छ, न्यायालयमा भ्रष्टाचार छ, नेपालको कर्मचारी तन्त्रमा भ्रष्टाचार छ। अस्ति एउटा सामान्य जेन्जी आन्दोलनलाई त सुरक्षा दिन नसक्ने प्रहरीहरूमा भ्रष्टाचार छ, नेपालको सुरक्षा निकायमा भ्रष्टाचार छ। यो राजनीतिले नेपालको सुरक्षा निकायलाई तहस नहस ध्वस्त पारिदिएको छ। त्यो भए हुनाले यो देशमा तपाईँ यो पुराना भ्रष्ट पार्टीहरूले यो देशलाई बाँडीचुडी खाने, देश र राज्य सत्तालाई दोहन गर्ने माध्यम बनाए। अब हामी युवाहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई कार्यकारी ढङ्गले हामीले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रा मागहरू थिए नि त। हामीले ती मागहरू पुरा गर्नुपर्छ। जसरी आन्दोलनको जगमा तपाईँहरू जसरी मन्त्री बन्नुभयो, प्रधानमन्त्री, त्यही जगमा त्यही रापमा तपाईँहरू संविधान किन गर्न सक्नु, अन्तरिम संविधान किन जारी गर्न सकिन्न? गरौँ, जेन्जीका मागहरू पुरा गरौँ, त्यसलाई नयाँ शैलीमा लैजाउँ भनेर हामीले उहाँहरूलाई भनेको हो। तर उहाँहरू चाहिँ त्यही पुराना राजनीतिक दलहरूलाई पोस्नका लागि अथवा उहाँहरूलाई ल्याउनका लागि त्यो प्रयत्न भइरहेको छ। हामी जेन्जीहरू जीवित रहन्जेलसम्म त्यो सम्भव छैन, हुँदैन,
यो सरकारले जेन्जीका माग पुरा नगरेको खण्डमा तपाईँहरूको कदम कस्तो रहन सक्छ?
चुनाव हुँदैन। यदि जेन्जीका मागहरू पुरा भएन भने चुनाव त हुँदै हुँदैन, हामी चुनाव हुन दिन्नौँ। यदि चुनाव जबरजस्ती यो सरकारले गर्छ भने यो देशमा अर्को विद्रोह, अर्को खतरनाक विद्रोह हुन्छ, जसको यसको शैली अकल्पनीय हुन सक्छ। त्यो कुरामा सरकार गम्भीर हुन आवश्यक छ। जेन्जीका मागहरू पुरा भएनन् भने र जेन्जीको बलमा बनेको सरकार त्यो सङ्केत देखाएन भने यो सरकार रहँदैन र रहनु पनि हुँदैन। र जबरजस्त ढङ्गले यो सरकार चुनावमा जान्छ भने जेन्जीहरू हातमा दही जमाएर बस्दैनन्। जेन्जीहरू जसरी 73 जनाले गोली खाएका थिए भने अब हामी हजारौँ जना गोली खान तयार छौँ, तर हामी चुनाव हुन दिन्नौँ। हाम्रा मागहरू पुरा हुनुपर्छ। पुरा भएपछि बल्ल देश चुनावमा जान्छ, अथवा चुनाव हुनैपर्छ भने चुनाव गराउने भए त त्यतिखेर दुई तिहाईको ओली सरकार थियो, उसले 2 महिना चुनाव गराइदिन्छ नि। के हामी 84 चुनाव 82 हुनुपर्छ भने गोली खाएका हौँ? हामीले सडकमा प्रहरीले लट्ठी खाएका हौँ? के त्यो मैतिघरमा ढलेको युवा, संसद भवन अगाडि ढलेको युवाले चुनाव मागिरहेको थियो कि भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुपर्छ भनिरहेको थियो? त्यो कुरा बुझ्नु पर्दैन यो जगमा बनेको सरकारले। त्यो भए हुनाले हाम्रो म्यान्डेट, हाम्रो चाहना र हाम्रो माग भनेको चुनाव होइन, भ्रष्टाचारको अन्त्य होस्, यो देशको शासकीय स्वरूप परिवर्तन होस्, यो देशका संवैधानिक निकायहरू, न्यायालयहरू, प्रदेश निकायहरू, सम्पूर्ण निकायहरू युवाको माग बमोजिम, हाम्रो भावना बमोजिम अगाडि बढ्नुपर्छ भन्ने हो। हामी कुनै यो कुरा के पनि आउँछ, यो देश एउटा जेन्जी एउटा पुस्ताको मात्र होइन, यो देश सबै पुस्ताको, अल्फा ए एबिसी सबै पुस्ताको देश हो। तर चाहिँ जेन्जी त्यस्तो पुस्ता हो, यो पुस्ता पढे लेखेको पनि छ, यो पुस्ता सक्षम पनि छ, यो पुस्तासँग जोस पनि छ, यो पुस्तासँग जाँगर पनि छ र यो पुस्ता सक्रिय पनि छ। त्यसो भए भने यो पुस्ताले समग्र पुस्ताको नेतृत्व गर्न सक्छ र समग्र देशमा भएको कुरीति, कुशासन, भ्रष्टाचारलाई अन्त्य गर्ने ताकत राख्छ भनेर हामी अगाडि आएको। हामी यसलाई हाम्रो आन्दोलनलाई संस्थागत बनाएरै छाड्छौँ। सुशीला कार्कीहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, यो माइतीघर मण्डललाई भन्न चाहन्छौँ, तपाईँले हामीले जसरी सडकबाट तपाईँ एउटा अवकाश प्राप्त एउटा कर्मचारीलाई, एउटा न्यायालयको मान्छेलाई, जसरी घरमा बसेको मान्छेलाई हामीले प्रधानमन्त्री बनाउने हैसियत राखौँ, त्यसरीलाई तपाईँलाई त्यो बालुवाटारको कुर्सीबाट सडकमा ल्याउन सक्ने ताकत राख्दछौँ। त्यसैले तपाईँले धेरै दम्ब नदेखाउनुहोस्, हाम्रो आन्दोलनको म्यान्डेटलाई बुझ्नुहोस्। अझै तपाईँसँग केही समय छ, समयले पर्खिँदैन, त्यो भए भने तपाईँ अझै पनि सुझबुझ अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। हामी आज यो शान्तिपूर्ण ढङ्गले हाम्रा घाइते साथीहरू, हाम्रा अङ्गभङ्ग भएका साथीहरू मार्फत आज हामीले सानो सन्देश दिन खोजिरहेका छौँ। अझै पनि यो सरकार अटेर गर्छ, अझै पनि ती भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरूले यो आन्दोलनलाई कमजोर बनाउने, बदनाम बनाउने, यो आन्दोलनलाई हाइज्याक गर्ने अथवा यो आन्दोलन केही पनि होइन भन्ने बनाउने भाषा निर्माण हुन्छ र सरकार हाम्रो बलमा बनेको सरकारले कुनै काम गर्दैन भने हामी सोच्न बाध्य भइसकेका छौँ। फेरि निर्णायक आन्दोलन चाहिँ हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।